अब हिजो मात्रै मध्यरातमा सडकका योद्धा भनेर चिनिने दुर्गा प्रसाई 28 लाख धरोटीमा रिहाई हुनुभएको छ। जसरी अब सरकारले प्रतिशोध साध्यो, सरकार नै लागि पर्दा पनि सकेन होइन त उहाँलाई थुनिरहन?
सरकारले सक्नेसम्म गर्यो, सरकारले सकेन होइन, गर्नै नपर्ने मान्छेलाई सक्नेसम्म गर्यो। जुन घटनामा दुर्गा प्रसाईलाई पक्राउ गरियो सो घटना सरकारले आफूले सुनियोजितबाट घटाएको थियो। यसमा सरकारको दोषी छ भनेर हो एमनेस्टी इन्टरनेसनलले इन्भेस्टिगेसन गर्दाखेरि सरकारको कमजोरी देखियो र त्यहाँका तमाम हामी जतिका मान्छेहरूले देखेको सरकारले नाङ्गो नाच नाचेको थियो,
दुर्गा प्रसाईमाथि सडक सरकारले नाङ्गो नाच नाच्यो होइन त सिधा रूपमा?
नाच्यो र अहिलेसम्म अनाहकमा उनलाई जेलमा राखेको थियो। योभन्दा उसले सकेन र पनि अझ 28 लाख रुपियाँ पैसा धरौटी त्यो सरकारले अदालत जाँदा दुर्गा प्रसाईमाथि बनावटी मुद्दा लाग्यो, त्यो मुद्दाको आधारमा धरौटी त किया हो होइन, मुद्दा लागेको आधारमा छानबिन गर्नलाई केस अन्तर्गत होइन पूर्वपक्षमा राख्ने अथवा थुनामा राख्ने के त्यो धरौटीमा छोड्ने र न्यायिक पछि ठहरे बमोजिम हुने गरी ठहर्दाखेरि निर्दोष भयो भनेदेखि निर्दोष, दोषी भएमा सोही अनुसार हुने गरी भनेर अदालतले छोडेको हो हिजो होइन। यद्यपि उनको मुद्दा विचाराधीन छ, तर त्यो सरकारले छ नि मुद्दा लगाउनै नपर्ने मान्छेलाई मुद्दा गएको हुनाले पो छिनोफानो नहुन्जेलसम्म अदालतले आफ्नो प्रक्रिया गर्यो।
होइन, जसरी जसरी तिनकुने घटनाको प्रकरणलाई लिएर समातेको थियो, पछाडि फेरि ब्याङ्किङ कसुरदेखि लिएर अनेक कुरा राजद्रोहहरू मुद्दा लगायो।
भ्याएसम्म जम्मै लगाउँछ भने सरकार एकचोटि धारा 5 देखि उपधारा 25 सम्म सङ्क्रमणकालीन उसको सजाय ऐन भनेर हामीलाई त्यो कोभिडको बेलामा ओम्नीमा सरकारले ब्रह्मलुट गर्दाखेरि सरकारले आपतमा लुटी खायो है हाम्रा डाका रहेछन् यिनीहरू सरकार होइनन्, यो अभिभावक होइन हाम्रो, यो घरपालुवा डाकाहरू उनी भनेर हामीले आन्दोलन गऱ्यौँ, सडक आन्दोलन गऱ्यौँ। र सडक आन्दोलन गर्दा तत्कालीन अवस्थामा लकडाउन भन्ने होइन, तत्कालीन अवस्थामा हो त्यो जुन महामारी नफैलियोस् भनेर सरकारले सो कानुन अन्तर्गत होइन निषेधाज्ञा लगाएको थियो सरकारले आफैले। तर निषेधाज्ञा लगाएर ब्रह्मलुट गरे हुनाले हामी निषेधाज्ञा तोडेर सडकमा निस्किएका थियौँ र त्यतिखेर हामीमाथि सरकारले धारा 5 देखि होइन अभद्र व्यवहारमा धारा 25 सम्म गयो ती जम्मै 20वटा मुद्दा हाल्दैछ, उसो के जान्छ त्यो हालिदियो। तर हामी यद्यपि अदालतबाट होइन बन्दी प्रत्यक्षीकरणको मुद्दामा यसरी मुद्दा चलाउन पाइने छैन, देशको व्यथितिका विरुद्ध आवाज उठाउनेहरूलाई थुन्न पाइने छैन भनेर अदालतको मौलिक हक अन्तर्गत, जनताको स्वतन्त्रताको हक अन्तर्गत हामीलाई अदालतले छोडिदियो भने सरकार जब सत्तामा जान्छ एकदम निष्ठुरी भनौँ कि के भन्छ होइन, त्यो हुन्छ र गर्छ।
निराई हुन्छ भनौँ न, निराई।
र सरकार अब सत्ता उन्मादले सरकारलाई सही मानेमा काम गर्न दिँदो रहेछ भन्ने कुरा चाहिँ सत्ता पुगे पछाडि हामी जनताबाट निर्वाचित जनताको प्रतिनिधि नभन्ठानेर ओहो हामीले त के के नपायौँ, गाडी त नपाए पछाडि मै हाकिम भन्ठान्दो रहेछ,
त्यो त सरकार संयन्त्र सबै लाग्दा पनि एक किसिमले भन्ने हो भने त दुर्गा प्रसाईप्रतिको जसरी अहिले धरोटीमा रिहा हुनुभयो भनेपछि न्यायालय चाहिँ मरेको रहन्छ नेपालको परिवेशमा हेर्ने भने होइन?
त्यसो भन्नु हुँदैन। हामी हावादारीमा गफ गर्न न्यायालय मरेका छैन, न्यायालय जिउँदैछ, सरकारले प्रतिशोध लियो, व्यक्तिले के घटनाक्रमलाई हामीले हेर्नुपर्छ। सरकारलाई हामीले त्यो दिन सरकारले मान्छे मारेको हो, यो तिनकुने हत्याकाण्डको प्रमुख होइन अभियुक्त भनेको अहिलेको गृहमन्त्री हो, न्यून भिजिबिलिटी नै हो। यसरी भन्छौँ हामी। किन भन्छौँ भने सरकारले सुरक्षा घेरा तोकेको थियो, सरकारले दुर्गा प्रसाईलाई आम सभा गर्नका लागि, आन्दोलन गर्न होइन, आम सभा गर्नका लागि स्थान तोकिदिएको थियो। त्यो इजाजत प्राप्त आन्दोलन केन्द्र हो। त्यहाँ सरकारले जनतालाई अश्रु ग्यास प्रयोग गर्दै, एक्लै बसेको मान्छेलाई गोली हानेर खुत्रुक्क झार्दै, अनि तीन कुनेदेखि जडीबुटीसम्म मान्छे लखेट्दै, अन्धाधुन्द गोली ठोक्दै 19 जना भन्दा बढी मान्छेलाई गोली लागेको छ, 2 जना व्यक्तिको हत्या भएको छ र त्यहाँ करोडौँ रुपियाँको धनजनको क्षति भएको छ। त्यो खुलेआम नाङ्गो नाच सरकारले गरेको छ। यसका अभियुक्त भनेको खड्गप्रसाद गिरी अनि न्यून भिजिबिलिटी, यी दुईटा हुन् ती पात्र। यद्यपि त्यो सुरक्षा घेरामै बसेर सुरक्षा घेरा आन्दोलनकारीले तोड्दै गर्दा त्यहाँ दशौँजनाको ज्यान गएको भए पनि त्यहाँ हामी सरकार र गृहमन्त्रीलाई दोष लाउँदैनौँ, किनभने शान्ति सुव्यवस्था राख्ने काम सरकारकै हो। सरकारले शान्ति सुव्यवस्था कायम गर्नका निम्ति दुईतर्फी भिड भएको हुनाले, दुवैतर्फ भिड भएको हुनाले त्यो दुईतर्फी मुठभेड नहोस् र जनधनको क्षति नहोस् भनेर सुरक्षा
प्रपकाण्डहरू।
प्रोटोकल अपनाएको हो। त्यो भएको हुनाले त्यो जो सरकारमा गए पनि गर्नुपर्छ। त्यो गरेको भएदेखि हामीले सरकारलाई आरोप लाउनु पाउँदैन थियो। आन्दोलनकारीहरू होइन अति एग्रेसिभ हुँदै होइन उनीहरूले आन्दोलनको सीमा पार गरेर धनजनको क्षति हुने भए पछाडि थप धनजनको क्षति नहुनुलाई थोरै मात्र क्षति गराएर थप धनजन संरक्षण गर्नलाई खर्च गरेको भनेर 10 जना मरेको भए नि केही फरक पर्दैन थियो, त्यहाँ सरकारले दोष पाउँदैन थियो। तर यहाँ के भयो, सुरक्षा घेरामा होइन, आमसभा गर्दै गरेको मञ्चमा अश्रु ग्यास, त्यसरी लिएर गएको हुनाले त्यो गल्ती उसको हो र उसले आफूले गल्ती गरेर अर्कालाई यत्रो दिन जेल राख्यो, सरकारले सकेन भन्नुहुन्छ, व्यापक गरून्
अब बुधराज सर होइन, यो होइन, तिनकुनेको घटनामा त अब सर्वव्यापी नै छ, सबैलाई जानकारी भएको विषय भयो। जसरी अहिले दुर्गा प्रसाई छुटे, उहाँले छुटिरहँदा र अदालत अगाडिबाट भनिरहँदाखेरि रवि छुट्नु म छुट्नुकै कुनै अर्थ छैन, तर एकीकृत भएर जानु चाहिँ आवश्यक छ भन्ने जस्तो अभिव्यक्ति दिइरहँदा अब चाहिँ अलिकति मन एक्लैले मैले गर्न सक्दो रहन्छु भन्ने चाहिँ भएको हो कि?
त्यो होइन। त्यसरी तपाईँले भन्दाखेरि यहाँ मान्छेको छ भने त्यहाँ गयो रविको पक्षधर नै छ, दुर्गा प्रसाई पनि मनपर्छ होइन, एउटा फुल अर्को फुल कुन फुल रोजौँ म भनेर कन्फ्युजमा पर्ने मान्छे हुन्छ नि, कन्फ्युजवालाले त्यो दुइटै चाहना राख्छ होइन, त्यो दुवै चाहना राख्छ, तर त्यो राजनैतिक रूपमा कहिले पनि हुँदैन, हुँदैन, त्यो पर्दैन।
होइन, दुर्गा प्रसाईले आफैले बोलेको शब्द हो त्यो।
क्वेसन आयो, आन्सर एउटा दिइन्छ, आन्सरलाई यो भनेर अर्को व्याख्या लगाइरहनु पर्दैन,
भनेपछि रवि दुर्गा एक हुन सक्दैनन्।
सकिन्छ। त्यो राजनीतिक रूपमा एक माओवादी र काङ्ग्रेस मिलेर सरकार चलाए रवि र दुर्गा एक हुन सकिँदैन, त्यो कुरो त यहाँ सुन्नुहोस्, त्यो होइन।
भनेपछि जसरी अहिले पछिल्लो समय नि रवि लामिछानेमाथि प्रतिशोध भयो भने
तपाईँलाई एउटा कुरो के छ भने तपाईँले क्वेसन सोध्नुभयो, तपाईँलाई रवि पनि मन पर्यो, तपाईँलाई दुर्गा पनि मन पर्यो, यी दुइटै मिल्दै हुन्थ्यो भन्ने हुन्छ होइन। अब एउटा एउटा राम्रो पढ्ने, एउटा हेर्दै राम्रो, दुइटै भएदेखि यो पढाइ लेखाइ राम्रो भयो कि एउटै, एउटा अनुहार राम्रो भयो कि मलाई दुइटै चाहियो भनेर पाइन्छ? पाइन्छ? त्यो पाइँदैन। मैले भन्न खोजेको एउटै कुरो के हो भने गरिबले गरिबलाई दिनु पर्यो, गर्नुपर्छ माया भन्ने एउटा होइन, शत्रुको शत्रु पनि मित्र हुन्छ भन्ने कुरो, र ठुलो शत्रुका निम्ति सानाहरू मिल्ने हुन्छन्। मृगको बथान छुट्टै हो, खरायोको बथान छुट्टै हो, अनि झाल घोरलहरूको बथान छुट्टा छुट्टै हो, समूह नै समुदाय नै फरक हो होइन। तर त्यहाँ जेब्रा मृग जुन ती घाँस खाने जनावर हुन्छन्, मांसाहारी जनावरदेखि उनीहरूको समूह छुट्टै हुन्छ। मांसाहारीमा चितुवा होइन, अनि त्यसपछि गएर बाघ, सिंह, हुँडार, यी मांसाहारी जनावर हुन्। तर यिनीहरूको पनि समुदाय एक्लै त हुँदैन नि, उनीहरू शिकार गरेर बाँच्ने हैसियत अनुसारको शिकार गर्ने हुन्छन् र उनीहरू मांसाहारी वर्गमा पर्छन्, उनीहरू शाकाहारी वर्गमा पर्छन्।
भनेपछि यो सिकारीको संज्ञा दिइरहँदाखेरि दुर्गा प्रसाईलाई अब सिंह भन्ने मिल्यो?
तर सुन्नु न, यहाँ सुन्नुहोस्, तर के हुन्छ भने तपाईँको त्यो निरीह भनेको घाँस खाने जनावरहरू हो, शाकाहारी जनावरहरू चाहिँ उनीहरू मांसाहारी भन्दा कम हिंसक हुन्छन् र उनीहरू चाहिँ एक आपसमा जेब्रा, हात्ती अनि त्यसपछि गएर के हाम्रो घोडा, मृगहरू एउटा समुदायभित्र त्यो जङ्गली जनावरहरूले, हिंसक जनावरले आक्रमण गर्ने बेला उनीहरूको समुदाय एकै ठाउँ हुन्छ। हो, त्यो मानेमा एकै ठाउँमा अहिले शेरचन्द ओलीका विरुद्ध रवि होइन दुर्गा बालेनहरू एक ठाउँ हुन सक्छन्। यिनीहरूलाई शाकाहारी वर्गको रूपमा लिन सकिन्छ, मांसाहारी वर्गमा पर्छन् यिनीहरू, हिंसक वर्गमा पर्छ। सरकार सञ्चालक शेरचन्द ओली समूह सत्तामा भएको सत्ता पक्ष र विपक्ष, त्यो भएको हुनाले अरू बाहिरका मान्छेहरू एक ठाउँ एकै जान मिल्न सक्छन्। त्यो अब एकै ठाउँ जानु छ होइन, मिल्दै गर्दा सँगसँगै हिँड्दै गर्दाखेरि लभ गरेर बिहे गरेर परिवार जीवनै चलाएका मान्छेहरू छैनन्, त्यो पछि गएर मिल्दैन भन्ने कुरो होइन, तर सुरुमा सँगै हिँड्दा दिन बिहे गर्ने भनेर हिँडेको चाहिँ होइन क्या।
होइन, जसरी बोधराज सर तपाईँले भन्नुहुन्थ्यो नि, अब दुर्गा छुट्यो भने अरूभन्दा पनि मङ्सिर सात जिन्दाबाद भन्दै हुनुहुन्थ्यो होइन, भनेपछि अब दुर्गा त छुटिसके।
त्यो एकदम हो।
जसरी कुनै बेला नेपाली जनताले सडकको बाघ सिंह नै सन्ध्या दिइरहन्थे होइन, अब चाहिँ कुन हिसाबले लाग्छन् जस्तो लाग्छ अलिकति अब?
यस्तो हो, दुर्गा प्रसाईले जुन अठोटका साथ अगाडि बढिरहेका छन्, यी जति कुराहरू भोगिरहेका छन् त्यसले उनलाई कठोर, परिपक्व होइन, अनि त्यस पछाडि गएर उनलाई जुन अनुभव प्राप्त यसरी म्याच्योर्डनेस बनाउँदै लिएर आएको छ,
भनेको चाहिँ एक किसिमको निडरपन दियो होइन त अब।
त्यो आउँछ। अब फेरि पनि राजेन्द्र ओलीहरू किन खोज्न गइन्छ र? बरु कार्यक्रम छोडिन्छ नि त। सँगै आएर घरभित्र बसेर पिठोमा छोरा हान्ने मान्छे त राखिँदैन। अब अहिले दुर्गा प्रसाई निक्लिँदाखेरि निक्लिँदै गर्दा आम जनतालाई के छ भने ओलीको र एमालेको विरोधी मान्छे, गतिलो मान्छे सडकमा आयो भन्ने छ होइन, आम जनतालाई त्यो छ। तर वास्तवमा पीडा कसलाई छ? राजेन्द्र ओलीलाई छ। किनभने हिजो दुर्गाले एजेन्डा पनि लगिदियो होइन, अनि जनताको मास पनि लिएर गइदियो, दुइटै लिएर गइदियो। दुवै लिएर गएको हुनाले दुर्गा प्रसाईले गर्दाखेरि एमालेलाई भन्दा बढी चोट राप्रपालाई पर्यो। अनि राप्रपाले ओलीसँग मिलेर दुर्गा फसाउनका निम्ति षड्यन्त्र गर्यो। त्यो खुलेआम त्यो षड्यन्त्र देख्छौँ तपाईँ हामीले, देखिन्छ, भिडियो रेकर्डै भयो सर छ। किनभने ज्ञानेन्द्र शाहीलाई राजेन्द्र ओलीले त्यो कार्यक्रममा उपस्थित हुन दिएन, आफू त गएन गएन, राजावादी एजेन्डा एउटै हो नि त। रवि र दुर्गा मिल्नुपर्छ तपाईँ भन्नुहुन्छ, अनि राजेन्द्र ओली र दुर्गा प्रसाई एक ठाउँमा एक ठाउँमा एकैचोटि किन जम्मा नभए? त्यहाँ गएका व्यक्तिहरू धवल शमशेर, अनि त्यसपछि गएर अर्को के हाम्रो रविन्द्र मिश्र, अनि अर्को एकजना पनि सभासद थिए नि होइन।
रविन्द्र मिश्र।
त्यो जाँदाखेरि दुर्गाको फोटो देखे पछाडि है म त फर्केर आएँ भनेर सदना गएर बस्ने। रविन्द्र मिश्र र धवल शमशेरले दुर्गा प्रसाई म चिन्दिनँ भन्ने, राजेन्द्र ओलीले गीता बस्नेतको विधा स्वीकृत गराएर दुर्गा प्रसाईको आन्दोलनमा हाम्रो सहभागिता छैन भन्ने, छैन भन्ने, अनि त्यस पछाडि गएर त्यो आन्दोलन तुहाउने होइन कि दुर्गा प्रसाईलाई तुहाउन ओलीको साथ लिया हुनाले अब आम जनताले दुर्गा प्रसाई बाहिर भए पछाडि त्यो राप्रपा भन्ने जातमा होइन उसका कार्यकर्ता सदस्य जालान् होइन, मान वा नमान ज्ञानेन्द्र शाही उभिएला, तर एउटै एजेन्डा भयो भने अब रविसँग दुर्गाको मिलान हुन सक्ला, राजेन्द्र ओलीसँग दुर्गाको हुँदैन।
भनेपछि जसरी अब एक किसिमको
तपाईँलाई थाहा छैन, फसाउनका निम्ति अदालतमा गएर पूर्व पक्षमा पठाउनलाई आधार हुँदैन भनेर जिल्लाका अदालतमा हुँदा हाजिरी जवानीमा छोडिएका रविन्द्र मिश्र र धवल शमशेर जस्ता व्यक्तिले त्यहाँ गएर जिल्ला अदालतमा गएर 10 बजेदेखि 4 बजेसम्म जतिखेर गयो नि एकचोटि गएर हाजिर गर्दै हुने ठाउँमा वा भोलिपल्ट हिजो भ्याइन भनेर गएर हाजिर गर्न पाउने गरी व्यवस्था मिलाएको ठाउँमा त्यति पनि नगरेर जब दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि थुनामा पठाइयो त्यसको एक हप्ताभित्र दुई नै जनाले गएर बिहान गएर 10 बजे हाजिर भएर 1 बजे धरौटी राखेर 2 बजे घर फर्के होइन भने पछाडि यी दुइटैको नियत 50,000 तिरियो भने पछाडि राप्रपाले हालिदिए पैसा होइन, त्यो तिर्दिएर किन हाले भन्दाखेरि सभासद जस्तो मान्छे त भागो, पार्टीको उपाध्यक्ष जस्तो त भागो, यो दुर्गा प्रसाई त हामीले आसामबाट समातेर ल्याएको, ऊ भाग्दैन। त्यसकारण श्रीमान उसलाई पूर्वपक्षमा पठाइनुपर्छ भनेर बोल्नलाई नेपाल सरकारका वकिलहरूलाई बोल्न सजिलो भयो। त्यो बोल्ने आधार बनाउने आधार दिएको होइन राप्रपाले दुर्गा प्रसाई छिराउनलाई हो। यो देखिया हुनाले राप्रपा भन्नेले अब दुर्गा प्रसाईको समूहमा राजा ल्याउने एजेन्डा एउटै भए पनि घरभित्र बसेर टेलिभिजनबाट समर्थन गर्न सक्छ। अब राप्रपा भन्नेलाई दुर्गा प्रसाईको समूहले र दुर्गा प्रसाईलाई राप्रपा भन्नेको आवश्यकता र जरुरत छैन।
बुधराज सर, जसरी अब अहिले अलिकति चर्चाको विषय छ क्या, जसरी रवि पक्राउ पर्दा पनि सम्माननीय प्रधानमन्त्री देश बाहिरै हुनुहुन्थ्यो, हिजो दुर्गा छुट्दा पनि देश बाहिरै पुग्नु भएको थियो र दुर्गा प्रसाईलाई केही समय अगाडि समात्दा पनि देश बाहिरै हुनुहुन्थ्यो। यो संजोग हो कि यो कुनै हो?
हामीलाई प्रश्न बनाउने कुरो मात्रै हो। तारिक हेरेर निमन्त्रणा आएको होइन नि हो। बाहिर हिँड्दै गर्दाखेरिको जस्तो भदौ 31 गते छ, 31 गते कुनै एउटा गतिलो मान्छे पक्राउ पर्ने अवस्था आयो भने भदौ 31 गतेलाई मोदीको जन्मदिनका दिन केक काट्ने कार्यक्रममा ह्याप्पी बर्थडे भन्नलाई बोलाएको निम्तो गरेको छ ओलीलाई। त्यो अस्ति नै निम्तो गरे, 2 महिना अगाडि गरे निम्तो, 57 दिन अगाडि आधिकारिक घोषणा गरे चिज होइन। अब त्यो दिन अर्को एउटा घटना घट्यो भनेदेखि ओली हिँडे पछाडि गर भन्नु हुँदैन, पर्दैन त।
तर संजोग चाहिँ पर्दो रहेछ होइन त यस्ता यस्ता बेला।
जहिले नि देश घुमेर हिँडे हिँडे गर्ने ठाउँमा अझ आर्जुको कुरा गर्ने भनेदेखि के हुन्छ? सडक दिराडाको 70% दिन जम्मै बाहिर हुन्छ नि त वर्षका। अनि त्यो बेला देशमा के भयो भनेर भन्ने कुरो हुन्छ र हुँदैन होइन। जेसुकै भए पनि घटनाक्रमहरू जानेर आउने, यसलाई तपाईँले भने संयोग डेट मिले त्यही हो।
भनेपछि
तपाईँको सुन्नु भएन, अब तपाईँलाई साथीले भोज खान बोलाएको र होइन तपाईँले बार्या सोमबार एकै दिन पर्या त्यही हो।
बुधराज सर, जसरी अहिले नेपाली जनताले चाहिँ अब चाहिँ एमाले का अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र दुर्गा प्रसाई बीच भिडन्त हुन्छ भन्ने जस्तो आशंका गरिरहेका छन्, अब कसरी अगाडि बढ्न सक्छ जब पहिलेदेखि पनि एक किसिमको मनमुटाव त थिँदै थियो?
भिडन्त हो, वाक युद्ध हुन्छ होइन, वाक वार हुन्छ, युद्ध मात्र होइन वाक वार हुन्छ। त्यो मजाले भन्ने हो। अब नयाँ सेराबाट दुर्गा प्रसाईका भनाइहरू बजारमा आउँछन्, तपाईँहरू सबैले सामाजिक सञ्जाललाई हेर्न भ्याइन्छ। केपी ओलीमाथि र राजेन्द्र ओलीमाथि गरेका ती गतिविधिहरूका विरुद्ध उनका आवाजहरू अब केही समयमा बिस्तारै बाहिर आउन थाल्छन्, ग्यारेन्टी छ होइन। उनीलाई सकेसम्म अझै पनि केस लगाएर के गरेर हुन्छ, जाग्नलाई सकेसम्म जागौँ भनेर लागेको हुन्छ र यो अन्यथा ठुलो कुरो होइन। यो व्यवस्थै फालिदिन्छौँ भनेर हिँडेका मान्छेलाई काङ्ग्रेस एमाले माओवादी मरे के, बाँचे के, सिद्धिए के, निख्रे के, ठुलो भए के, हुर्किए के, हरियो भए के, भालो बाँचे के, बदाल लडे के, हामीलाई के मतलब छ? सक्छु भनेर हिँड्नेका लागि त्यो कुनै पनि जरुरतको कुरो होइन हो। एक दोस्रो, त्यसलाई चाहिँ आउन दिन्न भनेर बसेका मान्छेले होइन घर सोफा राख्नुहोस् होइन, टेबल राख्नुहोस्, गलैँचा हाल्नुहोस्, जेसुकै हाल्नुहोस्, तपाईँलाई बाहिरको मान्छेलाई भित्र छिर्न नदिने भनेर तपाईँले चेन गेटा तालचा लाएर बस्ने भइसके पछाडि कोठा बैठक कोठा सोफा राख्नुको अर्थ के छ? के माने त्यो बाटो हिँड्ने मान्छेलाई थकेला भन्दैमा, उसो चोटामा एसीमा राखेको सोफा छ अरे भन्दैमा गर्मीमा बसेका मान्छेले पिप्ला बोटा फेद खोज्ने हो, छाया परे ठाउँ खोज्ने हो होइन, टुसुक्क बस्नलाई मिल्ने एउटा अग्लो अलिकति पिर्का जस्तो ठाउँ खोज्ने हो, आराम गर्ने ठाउँ त्यस्तै खोजिन्छ। चौरमा गएर सुतेर भयो भने आराम गर्ने ठाउँ खोज्ने हो। कसै घर सोफा सिरेक डाँडा छन् भनेर जिउ थकेला भनेर बस्न पाइँदैन, पाइँदैन। त्यो मजाले यो वार हुन्छ, सहज गर्छ भन्ने छैन। सरकारले पेल्ने नै हो। सरकार विरुद्ध यो सरकारले गलत गर्यो भने मान्छेले उसले माया गर्छ भन्ने कुरो छैन।
भनेपछि दुर्गा प्रसाई निखारिएर आए भने पछाडि अब चाहिँ के हामीले दावा गर्न सकिन्छ 1 2 3 यो व्यवस्था फाल्छ दुर्गा प्रसाईले भनेर?
यो त दुर्गा प्रसाईले फाल्नु पर्दैन। अहिलेसम्म दुर्गा प्रसाईले घर घर गएर यिनीहरूका जस्तो पामदेवले हलो जोत्न बसेर हली बसेर, ओलीले गोठालो बसेर, आवश्यक परेको दिन माओवादीले गाउँ गाउँमा गएर मान्छे काटेर हो, अनि जङ्गला गएर दिनभरि जङ्गला बसेर रातभरि गाउँले कहाँ लुटेर खाएर सङ्गठन गरे हो र? त्यसरी सङ्गठन भएको हो दुर्गा प्रसाईको, रविको? यिनका करतुत जनताले थाहा पाएर तिनका विरुद्ध बोल्न सक्ने मान्छे यही रहेछ भनेर जनताले साथ दिए हो नि त। रवि लामिछानेले टुणीखेला लिएर नाकै टाढी भात दिन्छु भने पछाडि नै 21 सिट हाले हो होइन? दुर्गा प्रसाईले बोलाउने बित्तिकै घरै आएको, ए ऋण मिना गर्न सकिन्छ गरिदिन्छु एउटा। यिनले लुटेर खाए, चोरले लिएर गएर चोरको चोर्या सम्पत्ति लिएर गएर लुकायो है भनेर भने सुनेपछि होइन, यिनका विरुद्ध आवाज कसैले नउठाउने, करप्सनका ताजाहरू जम्मै भनिदिएपछि ए दुर्गाले भनेको कुरो मिलो भनेपछि न जनता पछि लाग्या हो। यी फटाहरू सरकारमा बसेका मान्छेले दुर्गा प्रसाईले के के कुरो गरेका थियो? धर्म निरपेक्ष भनेर यिनीहरूले भनिछन्, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम गर्छु, यो एउटा उनले बोल्न पाउने अधिकार भयो। यिनीहरू फटा लुटेरा भ्रष्ट भए देश चलाउनलाई बरु राजै फर्काउनु पर्यो, अर्को एजेन्डा भयो। उनलाई सङ्गठन गर्न सजिलो भएर बोले वा उनको हृदयदेखि लाएर बोले, त्यो अर्को एजेन्डा भयो। तेस्रो एजेन्डा छ आम जनतालाई लघुवित्त पीडितहरू, सहकारी पीडितहरू मान्छेहरूको हरिबिजोगबाट संरक्षण जनतालाई गर्नु पर्यो। यो ओड कुन चाहिँ पार्टीको घोषणापत्रमा नभएको ओड हो यो। सत्तामा हामीलाई भोट दिनुहोस्, तपाईँहरूको समस्या हामी समाधान गर्छौँ भनेर गएको होइन हाम्रो वाचडग। वाचडग भने हेर्ने कुकुर क्या भन्छन् सरकार, यो कुकुर होइन, हेर्ने कुकुर गएको होइन, हाम्रो हेर्ने कुकुर राखेको होइन हामीले। त्यो हेर्ने कुकुरले त्यो हेरिदिनुपर्छ कि पर्दैन? आज 4-5 लाख रुपियाँ पैसाले सुकुम्बासी छ भने त उसलाई जग्गा धनी पूर्जा दिएर सुकुम्बासी हुनबाट जोगाउनु पर्छ भन्ने एजेन्डाका साथ अगाडि बढेका सरकारले भएको सम्पत्तिलाई सुकुम्बासी हुँदै गरेको छ भने त्यो जोगाउनुतिर लाग्नुपर्छ कि पर्दैन? झुन्डेरै मर्न पर्ने अवस्था छ भने अभिभावकत्व निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यसकारण हामीले पाल्तु कुकुर भने यिनलाई, अभिभावक भएनन् नि यिनीहरू।